आउँदा आउँदै अघि हाम्रो रायसङजीले पनि भन्नुभयो, मलाई कविताभित्र प्रवेश गर्नुभन्दा अगाडिको चिजले झन् धेरै छोयो भन्नुभएको छ। यहाँ मलाई पनि धेरै छोएको हो यहाँको भूमिकाले। र त्यो भूमिका चाहिँ सानो एउटा अंश हो र त्यो भूमिका झाँगिएको ठुलो चिज चाहिँ हजुरभित्रै छ र त्यसलाई कवितामा संयोजन गर्ने एउटा प्रयास गर्नुभएको छ। सबै आए जस्तो मलाई अझै लागेको छैन। त्यो यति धेरै विशिष्टता रहेछ उहाँभित्र, आगो, सूर्य अथवा उज्यालो अथवा इनलाइटेनको विषयमा, त्यो चाहिँ मलाई गजबै लागेको छ उहाँको। र योभन्दा पहिला आज जुन हामी किताबमा छलफलमा छौँ, यो केही रात केही ताप, यो किताब आउनुभन्दा अगाडि यो 2073 सालको जस्तो लाग्छ, होइन त? 2073 साल यसपछिको यही नै हो। किताब यो मलाई उहाँले दिनुभएको थियो। सूर्य, सूर्य र सूर्यहरू शीर्षकले नै एकदमै तान्यो। सूर्य यति विशाल कुरा हो, होइन? तर सूर्य यति समान किसिमले एकैचोटि आउँछ नि पृथ्वीमा, त्यसको न्यानोपन त्यसलाई कसरी लिन्छौँ त? त्यसको हाम्रो एउटा सृष्टिको आरम्भ र आजसम्मको निरन्तरतामा, भोलि कैयौँ युगसम्मको निरन्तरतामा हामीलाई सूर्यको र सूर्यलाई प्रतीक बनाएर जीवन बाँच्ने उपक्रमहरूको बारेमा उहाँले यति राम्रोसँग यो कविता सङ्ग्रहलाई तयार पार्नुभएको छ। र यसमा हाम्रा यो कविता साहित्यका विशेषज्ञ भन्छु म, डाक्टर सनत अवस्थी सरले चाहिँ यसलाई नेपाली विषयमा लेखिएको सूर्य सूक्त भन्नुभएको रहेछ। वास्तवमा त्यस्तै नै अनुभूति हुन्छ सूर्य, सूर्य र सूर्यहरू पढ्दाखेरि। र मैले मेरो अध्ययनको क्रममा, अनुसन्धानको क्रममा पनि उहाँको यो सूर्य, सूर्य र सूर्यहरूबाट प्रकृतिका विभिन्न यी पञ्चतत्त्वहरूको कुरालाई उठाउँदाखेरि चाहिँ, किनभने मेरो पर्यावरणीय चेतनामा मैले अनुसन्धान गर्नुपर्ने थियो र त्यसमा उहाँको कृतिले मलाई धेरै साथ दिएको छ। त्यो चेतनाको एउटा प्रवाह, जस्तो प्रकृति र जीवनको निरन्तरतामा यो पञ्चतत्त्वमा सूर्यको सबैभन्दा बढी उपासना हुँदो रहेछ भन्ने कुरालाई उहाँले यस कृतिमा लेख्नु पनि भएको छ, अहिले पछिल्लो समयमा आएको कृतिमा। र यो एउटा निरन्तरता मलाई लाग्छ। अस्तिको दिन सरको जन्मोत्सव थियो, असारको 14 गते, होइन त सर? बन्त सर, हजुरको असार 14 गते जन्मदिन थियो। यो जन्मदिनकै सप्ताहव्यापी कार्यक्रमको रूपमा हामीले यसलाई लिन पाउँदा पनि मलाई खुसी लागेको छ। एउटा उहाँलाई यो कार्यक्रम हाम्रो तर्फबाट एउटा जन्मदिनको शुभकामना दिने कार्यक्रम पनि हो जस्तो लाग्छ। र आज 80 वर्षको उमेरमा आइपुग्दाखेरि पनि अझ उहाँले त्यो एउटा आफ्नो उत्साह लेखनमा प्रत्येक वर्ष एउटा कृति म समर्पण गर्छु नेपाली वाङ्मयलाई भनेर उहाँ जो लागिरहनु भएको कुरा यहाँ पढ्न पाएँ, त्यसले पनि मलाई आफैले एउटा ऊर्जा प्राप्त भएको जस्तो अनुभव भएको छ। किनभने बन्त सरले यो 29औँ कृति प्रकाशित गरेर यहाँ समर्पण गर्नुभएको छ। उहाँको कृतिगत रूपमा मैले यहाँ हेरेअनुसार एउटा कविता विधा छ, जहाँबाट उहाँले लेखनको सुरुवात गर्नुभयो। कविताबाटै उहाँको सुरु भएको रहेछ लेखन। त्यो डाँडाको के भन्नुभएको छ उहाँले पहिलो कविता सङ्ग्रह यहाँ मैले डाँडाबाट। त्यो कविता सङ्ग्रहदेखि आज केही र आगो केही रात केही तापसम्म आउँदाखेरि चाहिँ उहाँको यो नौौँ कृति रहेछ कविता सङ्ग्रहमा। त्यसै हाइकु ताङ्का गरेर अर्को दुईवटा कृति छ, एउटा गजल सङ्ग्रह पनि छ। मैले चिनेको तीर्थराज पन्त यति साहित्यको यस्तो होला भनेर मैले यही कृतिबाट मात्रै थाहा पाएँ। अकस्मात हाम्रो यो लाइब्रेरीमा एउटा किताबकै संवादको क्रममा भेट भएको थियो सरसँग। अनि त्यसपछि सरसँग एउटा त्यो भेट नै मलाई एउटा कविकोसँगको भेट साह्रै एउटा बारम्बार भेटिरहनु पर्ने र उहाँबाट त्यो ज्ञान लिन सक्ने व्यक्तित्व जस्तो लागेको थियो। सरले चाहिँ आफूलाई त्यस रूपमा त प्रस्तुत गर्नु भएन, म धेरै बोल्न म जान्दिनँ, म कविता दिन्छु तपाईँलाई भन्नुभएको थियो। अनि त्यसपछि यो कविताको बारेमा चाहिँ धेरै मेरो टेबलमा सधैँ जसो पढिने कविताको रूपमा यो रहिरह्यो। सरसँगको भेटघाट चाहिँ नामबाटै अब होइन, यहाँ प्रत्युष पन्त सरलाई पहिला चिनेँ, पछि सरलाई चाहिँ यति त्यो कविताले तानिरहेको सरको बारेमा र उहाँले भन्नुहुँदाखेरि चाहिँ ओहो यो हुनैपर्ने काम थियो भयो। अनि मैले चाहिँ यही कृतिमा होला भन्ने सोचिरहेँ। अनि यो मैले दुई तिनचोटि नाम लिएँ, तर उहाँले चाहिँ आगो केही रात केही ताप नयाँ कृति आएको छ भन्नुभयो र मलाई त्यो कविता सङ्ग्रह पढ्ने एउटा हुटुटी रहिरह्यो। र आज जुन कविता यो उहाँले मलाई पुर्याइदिनु भयो, बहुत दुःखको साथ होइन, धेरै अगाडिदेखि खबर गर्नुभएको थियो। कविता सङ्ग्रह हात पर्ने बित्तिकै मैले पढ्न सुरु गरेको हो र कवितामा धेरै कुराहरू छन्। एउटा सानो बसाइमा, एउटा सानो समयमा यस कृतिमा कवितालाई उहाँले जस्तो आगोलाई उहाँले जसरी उपस्थित गराउनु भएको छ, जसरी आगो हामी भित्रै छ, आगो हामी बाहिर छ, आगो जताततै छ, त्यो हामीले नदेखेको पाटोबाट पनि आगोलाई ल्याएर उहाँले परिचित गराइदिनु भएको छ। आगोको स्पर्शलाई यति सुन्दर तरिकाले कवितामा उहाँले प्रस्तुत गर्नुभएको छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अब बन्त सरको यो भूमिका छ एउटा, यो यहाँले पछि जसले पढ्नु भएको छ थाहा छ, नपढ्नु हुनेले पनि यो भूमिका पढ्नुभयो भने यो कृतिको सन्देश के हो, यो कृतिमा आगोलाई उहाँले किन पछ्याउनु भयो भन्ने कुरा छ। र यो भूमिका पढ्दा चाहिँ के लाग्छ भने उहाँले आगोको बारेमा चाहिँ आगोमा जस्तो कि एउटा वैदिक कालदेखि नै आगोलाई चाहिँ कसरी उपासना गरिन्थ्यो, आगोलाई कसरी सम्बोधन गरिन्थ्यो, आगोको बारेमा के कस्तो दृष्टिकोण राखिन्थ्यो र आजसम्मको यो आगोको निरन्तरता कसरी चलिरहेको छ भन्ने बारेमा उहाँले लामै अनुसन्धान गरेर यो कृति प्रकाशन गर्नुभएको होला भन्ने एउटा लाग्छ त्यस्तो। तर जब हामी कृतिभित्र प्रवेश गर्छौँ, मात्र 2 वर्षमा संरचित यो कविता सङ्ग्रह धेरै अगाडि उहाँले लेखे अनुसार चाहिँ यहाँ मिति जुन उल्लेख भएको छ कविता सङ्ग्रहभित्र 57 र 58 सालका ती विशिष्ट दिनहरूमा चाहिँ हैन उहाँले यो कविता लेख्नु भएको छ। अनि त्यसमा उहाँको नेपालभित्रको जस्तो ठमेलको दिनुभएको छ, आफ्नो वासस्थानको दिनुभएको छ, सानेपा साइड होइन त सर यता, अनि बखुन्डोल। अनि त्यसपछि विदेशमा उहाँले सिकागोका कविताहरू धेरै छन्। आगोलाई सिकागोमा गएर अनुभूत गर्दा कसरी उहाँको चेतनाले त्यहाँ समायो त्यो आगोलाई। अनि त्यसै गरी न्युयोर्कमा छन् कति, श्रीलङ्कामा पनि छ आगोको कथा त्यहाँनिर होइन, लङ्का दहन गर्ने ठाउँमा बसेर भएको इतिहासको ठाउँमा बसेर उहाँले आगोलाई चाहिँ सम्बोधन गर्नुभएको छ। र यसरी उहाँको पृष्ठभूमिबाट 101वटा श्लोकहरू, नभनौँ कविताहरू, श्लोक होइन, 101वटा कविताहरू छन्। ती 101वटा कवितामा संरचनागत हिसाबले उहाँले एकै किसिमको लयलाई चाहिँ संयोजन गर्नुभएको छ। भन्नाले एउटा श्लोकमा हामीले शास्त्रीय ढाँचामा हेर्ने हो भने 4वटा पङ्क्तिको एक श्लोक पढ्दै आएका हौँ, तर यहाँ उहाँले 3वटा पङ्क्तिहरूलाई चाहिँ एउटा श्लोकको रूपमा र हरेक कवितामा 6वटा श्लोकहरू चाहिँ प्रस्तुत गर्नुभएको छ। र अन्तिममा एउटा उहाँले 4 हरफको एउटा उपसंहार राख्नुभएको छ, त्यो पनि निकै राम्रो आएको छ। यो पछि यसको बारेमा भनौँला। अनि यो यति लामो श्रृङ्खलामा उहाँ यसरी जानुभएको छ। मैले पहिला यसो हेरेँ अनि कतै यसको जुन श्रृङ्खलित रूपमा गएको छ 101 भनेर जुन आयो, यो चाहिँ ऋतु विचारले जस्तो मलाई कता कता ऋतु विचारको एउटा झल्को दियो, तर होइन, यसभित्र प्रवेश गरेपछिका विषयहरू र उहाँको दृष्टिकोण चाहिँ यो प्रत्येक कविताको प्रत्येक श्लोक चाहिँ 3 पङ्क्तिको एउटा जुन श्लोक छ, पङ्क्तिपुञ्ज पनि भन्न मिल्छ। यो अलिकति गद्य पद्य मिश्रित लय जस्तो पनि होइन, त्यो यो लय चाहिँ ठ्याक्कै उहाँको आफ्नो मौलिक लय जस्तो लागेको छ मलाई। हुन त हाइकु ताङ्कामा पनि उहाँको हात बसिसकेको हुनाले त्यसबाट पनि यो कविताको लय अलिकति प्रभावित भयो होला, तर त्यही चाहिँ होइन, हाइकु ताङ्का नै चाहिँ होइन, यसको आफ्नो एउटा मौलिक लय मलाई लाग्यो। अनि सरले त्यसको बारेमा भन्नुहुन्छ होला। अनि अब यसमा जुन विशिष्ट चेतना आएको छ आगोको बारेमा, र यसमा आगोको उपासना नै छ वास्तवमा। आगो प्रकृतिले दिएको आगो अग्नि कसरी त्यो आउँछ त, कसरी त्यो निर्माण हुन्छ, त्यसमा उहाँले आगोको जन्मदाताको पनि कुरा गर्नुभएको छ। अर्धनारीश्वरको चेतना एउटा सृष्टिमा छ भने आगोको पनि एउटा अर्धनारीश्वर चेतना जस्तै एउटा त्यो चेतना चाहिँ उहाँले दिनुभएको छ यसमा। त्यो एउटा जीवन दर्शन, यसमा आगोको उपासनामा जीवन दर्शनबाट यसको सुरु भएको छ। तर अब आगो आगो मात्रै कहाँ रहेको छन् आइपुग्दा, आगोका अनेक रूपहरू छन्। उहाँले प्रकृतिले प्रदत्त गरेको आगोको विषयमा आफ्नो एउटा वैदिक संस्कारदेखि लिएर जीवनका विभिन्न संस्कारहरूदेखि लिएर आगोले हामीलाई बचाएको, आगोले उब्जनीदेखि लिएर हुर्कनीदेखि लिएर अन्त्यसम्मको जुन एउटा हाम्रो जीवन यात्रामा आगोको भूमिका छ, त्यो एकदमै सकारात्मक भूमिकालाई कवितामा उहाँले उन्नुभएको छ। र तर आज मान्छेभित्रको आगो चाहिँ अरू डरलाग्दो छ। मान्छेभित्रको आगो चाहिँ बढी यहाँ सम्बोधित छ। आगो एउटा प्रतीक हो, तर व्यक्ति मान्छे होस् वा राष्ट्रका सीमाभित्र आबद्ध मान्छे होस् अथवा एउटा समाजमा जातीय वर्गीय एउटा समुदाय विशेषभित्रको एउटा भोक होस्, पहिचानको आगो, ती विभिन्न किसिमका आगोहरूले आज जुन प्रकृति प्रदत्त यो सुन्दर भूमिलाई आगोले जसरी सम्हालिरहेको थियो, आगोले जसरी संरक्षण गरिरहेको थियो, आगोले जसरी जीवन दिइरहेको थियो, अनुप्राणित गरिरहेको थियो, ती विषयहरू चाहिँ कसरी अवसानतिर गइरहेका छन्। मान्छेभित्रको आगो चाहिँ सबैभन्दा डरलाग्दो आगो हुन्छ भन्ने कुरालाई चाहिँ उहाँले कवितामा सम्बोधन गर्नुभएको छ। पहिलो श्लोक एउटा पढ्छु। अनि यहाँ एउटा विशिष्ट विशिष्ट कुरा, कवितामा समानान्तरताको कुरा होइन, जुन चाहिँ यहाँ हरेक कविताको 101वटा कविताको प्रत्येक पहिलो लाइन चाहिँ उहाँले त्यो समानान्तर कविताको रूपमा चाहिँ प्रत्येक कवितामा दोहोऱ्याउनु भएको छ यो हजुर। अनि उहाँले लेख्दैछु म आगोमाथि आलेख भनेर एउटा आगोमाथि आलेख लेख्न उभिएको एउटा के भन्छ तेन्जिङ जस्तै लाग्छ।
कुरा भन्नुभएको छ।
हजुर।
यही शब्द ट्याक्कै।
हजुर।
आगोमाथि लेख्दैछु म आगोमाथि आलेख, हृदयको आगो जब दन्किन्छ मेरो कलम तातिएर तम्सिन्छ। हरेक चिजको लागि गति बनाउनुको लागि आगोको भूमिका, एउटा मिल चलाउनु पर्यो, त्यहाँ आगो नै एउटा शक्ति नै चाहिन्छ भने यो आगो ऊर्जा हो, शक्ति हो। र त्यो शक्ति चाहिँ उहाँले विभिन्न ठाउँबाट विभिन्न जीवन भोगाइका दृश्य अदृश्य विभिन्न अनुभूतिहरूबाट सँगालेर ल्याउनु भएको छ। हुन त म कवि होइन, उहाँले कविता यति धेरै 9 कविता सङ्ग्रहमा आइपुग्दा पनि आफूलाई कवि भनेर स्वीकार्नु भएको छैन उहाँले, तर कविताको भोग चाहिँ आफूभित्र यति छ, त्यसको त यो प्रमाणै दिइराख्नु भएकै छ। र उहाँले कवितालाई कुनै एउटा जटिल विषय नबनाएर एउटा स्वतस्फूर्त जीवनको एउटा पाटोको रूपमा कवितालाई प्रस्तुत गर्नुभएको छ। तर कहिलेकाहीँ हामी सामान्य मान्छेलाई चाहिँ के लाग्छ भने कविता र जिन्दगी उस्तै हो त भन्ने कुराको एउटा प्रश्न चाहिँ उठिन्छ। अनि कहिलेकाहीँ त भनिदिन्छौँ हामी कविता र जिन्दगी उस्तै हो, तर जब कवितामा प्रवेश गर्छौँ हामीले कहिल्यै पनि नसोचेका कुराहरू, जीवनमा कहिले पनि सोच्न नभ्याएका र जीवनमा सधैँ हामीले प्रचलन नगरेका विषयहरू, त्यो भाषाको त्यो होइन अर्कै स्वरूप त्यो कवितामा आइरहेको हुन्छ। अनि हामीलाई कविता जिन्दगीभन्दा विशिष्ट लाग्न थाल्छ। जिन्दगी विशिष्ट हो कि कविता विशिष्ट हो भन्ने कुरामा हामी एकछिन सोध्छौँ र अनि हाम्रो जिन्दगी नरहे पनि रहिरहने चिज होइन, यो त विशिष्ट चिज हुँदै नै हो। त्यस्तै विशिष्ट चिज बनेको छ सरको यो कलमबाट। यहाँनिर धरतीको भोका मानिस नाङ्गै सल्काएर आफैभित्र आगो, यसपालि पनि त्यसै सुते उदाङ्गै। विसङ्गतिहरूको एकदमै सटिक, एकदमै सरल कविता, सोच्नु पर्दैन बुझ्नको लागि उहाँको कविता, तर परसम्मको एउटा दृष्टिकोण दिन्छ। उहाँले चाहिँ कवितालाई सरल बोधगम्य बनाएर तर एकदमै दार्शनिक चेतनामा चिन्तनमा एउटा भनौँ न व्याख्याको लागि ओपन छोडिदिएको, एउटा खुल्ला छोडिदिएको उहाँको कविता, जसले जति बुझ्न चाहे त्यति बुझ्न सकिने कविता यस्तो लेख्नु भएको छ। त्यसैले उहाँका अन्य कविता सङ्ग्रहहरू पनि पढ्ने हुटुटी छ मलाई चाहिँ। कति भुल गरेँ मैले प्रश्न गर्नुभएको छ। भुलको आगोले पोलिरहेछ, जीवन मृत्यु दोसाँधमा झुलिरहेछ। यो राष्ट्रकवि माधव घिमिरेले अहिले जुन ऋतम्भरा महाकाव्य लेखिरहनु भएको छ, एक भेटमा उहाँले भन्नुभएको थियो, मलाई जीवन असाध्यै सुन्दर लाग्छ होइन। उहाँ त्यो सुन्दर लागेको चाहिँ अनुहारमै आइसक्छ कि उहाँको त्यो कविता त्यो भन्नुभन्दा पहिल्यै कवितामा चाहिँ त्यो भाव आइसक्छ, त्यो कविमा त्यो सम्भव हुँदो रहेछ। त्यो एउटा खुल्लापनले मलाई एकदमै अनौठो लाग्छ। जिन्दगी जति बुझे पनि मैले अहिलेसम्म बुझ्नै सकेको छैन, एक शताब्दीको हुन लागेँ तर जिन्दगी बुझि नै सकेको छैन र बुझु बुझु लागिरहन्छ। यो प्रकृतिको यो सारा रहस्यहरूभित्र म जति प्रवेश गर्छु उति प्रवेश गरिरहँ जस्तो लाग्छ। र मैले त्यही विषयमा कविता मेरो ऋतम्भरा महाकाव्यको एक अंश त्यसैबाट सुरु गरेको छु भनेर उहाँले सुनाउनु भएको थियो। यो जिन्दगी जति बुझ्यो बुझ्नै नसक्ने, नौला कुरा जति सुझ्यो सुझ्नै नसक्ने। यो कृतिभित्र त्यस्ता नौला कुराहरू सुझिरहेका छन् आगोको विषयमा। एउटै विषयमा यति धेरै कुराहरू यो वृत्ताकार शैलीमा कि अब हामीले रैखिक शैलीमा खोज्दै गयौँ भने चाहिँ भेटिँदैनन् कुराहरू, त्यही रिपिट भएको जस्तो लाग्छ। तर यहीँनिर पल भेलरी भन्ने एकजना विद्वानले भनेको कुरा पनि याद आउँछ, कविता हिँड्दैन, कविता स्थिर हुन्छ, तर स्थिर पनि कस्तो भने गतिभित्रै स्थिर हुन्छ कविता, त्यसैले हिँडाइ होइन नृत्य हो भनेका छन्। मैले यो कविता सङ्ग्रहभित्र धेरै त्यो कविताको नृत्यका एउटा निश्चित एउटा मञ्च बनाएको हुन्छ, यो आगोको मञ्च हो होइन, र आगोको मञ्चभित्र उहाँको कविता यसरी हिँडिरहेको छ, त्यो मतलब हिँडेको बोध हुँदैन। गद्य विधाहरू हिँड्छन्, कथाहरू हिँडिरहेका हुन्छन् होइन, अनि त्यसमा पनि मनोवैज्ञानिक कथाहरूको आफ्नै शैली छ, त्यसको वृत्ताकारीय शैलीहरू होला, तर हामीले इन टोटल समग्रमा बुझ्दाखेरि कविता चाहिँ एउटा मञ्चमा नाचिरहने एउटा नृत्य विधा जस्तो गरेर चाहिँ यहाँनिर उहाँले प्रस्तुत गर्नुभएको छ, जसलाई स्वदेशी विदेशी चिन्तकहरूले पनि भनिरहेको कुरा हो। तर भनिरहन जति त्यो सजिलो छ, कवितामा त्यो निर्वाह गर्नु गाह्रो छ। कविहरूले पहिला लेखेकै कुराहरूलाई लेखे पढेर नै कविता र अन्य विधाहरूको चाहिँ फरक छुट्याएका हुन् चिन्तकहरू। त्यसैले पहिला कवितै आएको हो, त्यसपछि कविताको चिन्तनबाट त्यसको शैलीहरू कस्ता छन् भन्ने कुराको बारेमा विशद चर्चा परिचर्चाहरू भएको हो। र उहाँ बन्त सरको यो किताबमा यो कविताहरू यसरी आएका छन् कि त्यो मानौँ एउटा नृत्य हो जहाँ आगोको नृत्य छ। कहिले आगो यस्तो भयाभय भएर आउँछ, कहिले आगो पानीभित्र नदेखिने भएर आउँछ। एउटा सृजनशील आगो पानीभित्र हुँदो रहेछ। सृजनशील आगो चाहिँ उहाँको थिममा मैले त्यो कुरो बुझेँ। सृजनशील आगो आतङ्क फैलाउँदैन, त्यो पानीभित्र आउँछ र त्यसले चेतनाको लागि, त्यसले चाहिँ उज्यालोको लागि काम गरिरहेको हुन्छ। तर हामी मान्छेहरू जो आगोको खेती गर्छौँ होइन, आगोलाई चाहिँ खेतीको लागि उब्जाउ होइन कि विनाशको लागि प्रयोग गरिरहेका हुन्छौँ। त्यही कुराको।